कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई स्वागत छ। हरेक शनिबार बेलुकी ७:३० बजे अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट र बेलुकी ९:१५ बजेपछि विभिन्न एफएम रेडियो स्टेशनहरूबाट प्रसारण हुने कार्यक्रम एकल कविता वाचनमा हामी हरेक हप्ता एकजना कविलाई लिएर आउने गर्छौं। आज मसँग इलाममा जन्मनुभएकी कवि इन्दिरा दाहाल हुनुहुन्छ। उहाँ छन्दमा कविता लेख्नुहुन्छ। उहाँको संयुक्त कविता संग्रह इलामे चेलीका रचनामा २०५९ सालमा कविताहरू प्रकाशित भएका छन् भने २०६२ सालमा नेपाली गजलमा नारी हस्ताक्षर संग्रहभित्र पनि उहाँका गजलहरू संग्रहित छन्। नेपाली विषयमा स्नातकोत्तर गर्नुभएकी इन्दिरा दाहाल अहिले शिक्षण गर्नुहुन्छ। आज उहाँसँगको कुराकानी र कविता एकल कविता वाचनमा प्रस्तुत गर्छु। इन्दिराजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँको ५९ सालमै कविता संग्रह संयुक्तमा प्रकाशित भइसकेको रहेछ।
हजुर हजुर, त्यति बेला गद्य कविताहरू प्रकाशित भएका थिए, पद्य त्यो पछाडि लेख्न थाल्यो।
धेरै भयो लेख्न थाल्नुभएको। ५९ सालमा कुन लेभलमा पढ्दै हुनुहुन्थ्यो?
म ब्याचलर लेभल
५९मा ब्याचलरमा जानुभएको थियो भनेपछि एसएलसी धेरै चाँडै गर्नुभयो।
चाँडै गरियो, ५४ साल।
कति सालमा? ५४ सालको एसएलसी। तपाईँको एसएलसी दिनुभन्दा अगाडिदेखि नै कविता लेख्नुहुन्थ्यो होला जस्तो लाग्यो।
हजुर,
अब त
लेख्थेँ, सानैदेखि लेखेँ कविता, बच्चैदेखि।
कसले सिकायो त सानैदेखि लेख्न?
सिकाउने गुरु थियो आँखो पत्रिका, झापा शान्ति आदर्श माविमा पढेँ मैले, स्कुल लेभल त्यहीँ सकेको हो।
आँखो। हजुर।
त्यहाँ झापाका साहित्यकारहरूले आँखो नाम गरेको पत्रिका प्रकाशित गर्नुहुन्थ्यो। त्यसमा कविता, कथा, निबन्धहरू प्रकाशित हुन्थे। अनि त्यसमै भएको एउटा कविता बुवाले वाचन गर्नुभयो, गुनगुनाउनु भयो जस पढेर। अनि त्यो सुनेपछि त्यो कविता हेर्न मन लाग्यो, हेरेँ। जसमा 3 कक्षामा पढ्थेँ त्यति बेला। अनि त्यो कविता एकदमै मन पर्यो। अनि उहाँकै लय झिकेर स्कुलमा वाचन गरेँ। वाचन गरेपछि सरहरूले प्रोत्साहन स्वरूप मलाई तेस्रो बनाइदिनु भयो, तेस्रो भएँ म। तर त्यो मैले लेखेको कविता थिएन, अरूले पनि लेख्नु भएको थियो। त्यो जनक्रान्तिको 2007 सालको क्रान्तिको बेलाको विषयलाई लिएर लेखिएको कविता थियो। अनि त्यो कविता सुनाएपछि सरहरूले यसले कविता भन्छे भन्ने भयो, एक किसिमको छाप बस्यो। अनि घरमा ल्याएँ, आएँ, पुरस्कार लिएर आएँ, खुसी हुनुभयो घरमा बुवामा पनि। अनि त्यो पछाडि कविता लेख्नुपर्ने रहेछ भन्ने चाहिँ त्यहाँबाट भयो मलाई। अनि 4 कक्षा पढ्दै गर्दाखेरि आमा शीर्षकको कविता लेखेँ। स्कुलमा अतिरिक्त क्रियाकलाप भइरहन्थ्यो। अनि त्यति बेला त्यो आमा शीर्षकको कवितामा म प्रथम भएँ,
4 कक्षा पढ्दा आमा शीर्षकको कविता लेखेर कवितामा सुरुवात गर्नुभएको तपाईँ।
सुरुवात गरेँ।
अब अहिले ५९ सालमा स्नातक गर्दै गर्नुभएको थियो, लगभग ६२ सम्ममा त तपाईँले स्नातकोत्तर सक्नुभयो होइन?
मेरो आफ्नो कविता चाहिँ आमा शीर्षकको कविता हो। हजुर, सके।
अब आज ७६मा सुन्दाखेरि तपाईँ कविता कस्तो सुनिन्छ? पहिलो एउटा त्यो सुनाउ त।
त्यति बेलैको कविता त मलाई याद छैन, अहिलेको कविता चाहिँ म
होइन, अहिले ७६कै, अहिले पछिल्लो समयमा आइसकेपछि लेखनी त कति निखार आयो होला नि त 4 कक्षा पढ्दादेखिको मान्छेको।
हजुर म सुरु गर्छु। मैले कामना शीर्षकमा सादुल विकृत छन्दमा लेखेको कविता छ, त्यही कविताबाट म सुरु गर्छु। आमाको प्रिय काखमा जहिले छोरी सुहाउन्न कि, जाँचे गर्भ तुहाउँछौ उदरमा छोरी अटाउन्न कि, के यो सम्भव हुन्छ सृष्टि रचना छोरी नजन्मेपछि, यो पाठे घर शोकमा चाहिले छोरी नबाँचेपछि, यो पाठे घर शोकमा चाहिले छोरी नबाँचेपछि, तिम्रो यौवन पोख्दछौ बगरका ढुङ्गा र माटोसित, या पोख्छौ पशुभित्र बीज कडती उन्माद पोख्छौ कता। एउटा प्रश्नमा सोध्छु उत्तर दिने लौ आँट आफै गर, सक्छौ हिम्मत साथ बीज बटुली त्यो गर्भ आफ्नो भर। तिम्रो यौवनको शिकार बनिँदा चित्कार खप्ने म हुँ, तिम्रो बैस छ चल्किँदा रहरती थापेर राख्ने म हुँ। छोरी देख्न हुँदैन हिंस्रक बनी लुट्छौ जवानी कति, यो पाठे घर थिलथिलो छ अहिले छोरी तुहाएपछि।
काँडे तार लगाउँछौ दलिनमा संस्कारको नाउँमा, काट्छौ प्वाख र उड्न सक्दिन भनी पार्छौ मलाई भ्रम। बाँधी हात र पाउ दौडिन छिटो को सक्छ मैदानमा, छोरी जन्मिन साथ बाँच्छ दुनियाँ हिँड्ने र उड्ने कहाँ। गर्दैनन् पशु भेदभाव कहिले छोरा र छोरी भनी, हे आमा गर आँट हिम्मत तिमी स्वीकार छोरी पनि। ए आमा बनिर्दै नबन है बिन्ती म यो गर्दछु, तिम्रो कोख सधैँ सुरक्षित बनोस् यो कामना गर्दछु। तिम्रो कोख सधैँ सुरक्षित बनोस् यो कामना गर्दछु।
कहिले लेख्नुभएको कविता यो?
यो कविता मैले एक वर्ष अगाडि लेखेको कविता हो।
एक वर्ष अगाडि।
हजुर।
केही सन्दर्भ हुन्छ कि यसै आफूलाई दिमागमा फुरेपछि लेख्नुभएको?
भ्रूण हत्या छ नि, छोरी चाहिँ गर्भमै तुहाइदिने, छोरो खोज्ने हाम्रो समाजको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई लिएर मैले लेखेको हो।
यत्तिकै सम्झेर, कुनै सन्दर्भ पारेर होइन।
हजुर, होइन, धेरै देखिन्छ नि समाजमा त्यस्तो, छोराको चाहनामा 4-5 जना छोरी पनि तुहाउने गर्भमै, त्यो आफन्तभित्रै परेको घटनालाई लिएर चाहिँ लेखेको।
कति सङ्ख्यामा पुग्यो होला नि कविता अहिलेसम्म?
एउटा पुस्तक प्रकाशित गर्न मिल्ने गरी भइसकेका छन्।
भनेपछि लगभग 100वटै पनि छन्।
छन्द र गद्यका गरेर छन्।
गद्य लेख्नै छोड्नु भएको छ र अहिले छैन?
पछिल्लो समयमा चाहिँ छन्दमै धेरै ध्यान गइरहेको छ।
गद्य कहिलेसम्म लेख्नुभयो, छन्द कहिलेबाट सुरु गर्नुभयो?
गद्य होइन, यस्तो भयो, मैले 59 सालमा जब गद्यको कविता निस्कियो त्यस पछाडि मेची पद्यमाला भन्ने उहाँले नि रमेश सुवेच्छु लुइटेल दाइले नै निकाल्ने भनेर भन्नुभयो होइन। त्यति बेला मैले छन्द कविता लेखेको थिइनँ अनि एकदम मलाई चाहिँ मैले पनि लेखेको भए त मेरा कविताहरू पनि समेटिन्थे नि भन्ने भयो त्यति बेला चाहिँ। त्योभन्दा अगाडि छन्दमा त्यति धेरै ध्यान गएको थिएन। वाचन चाहिँ म गर्थेँ पहिलेदेखि नै, स्कुल लेभलदेखि नै, तर छन्द लेख्नलाई त्यति धेरै मैले जानिसकेको थिइनँ। अनि त्यस पछाडि चाहिँ म पनि लेख्छु भने अनि प्रयास गरेर लेख्न थालेँ।
अहिले त तपाईँको विभिन्न साहित्यिक कार्यक्रममा भेला हुने, त्यो छन्दवालाहरूको अझ भेटघाट हुने त्यो क्रम हुन्छ, सिक्ने सिकाउने क्रम पनि रहन्छ है।
हजुर हजुर, हुन्छ। हजुर,
कुनै संस्थासँग पनि हुनुहुन्छ आबद्ध?
म साहित्य सुधार नेपालसँग आबद्ध छु, त्यसको सचिव हो म। र प्रत्येक दिन बेलुका 8 बजीदेखि 9 बजीसम्म तपाईँको सिर्जना हाम्रो आवाज भनेर हामीले कार्यक्रम चलाउँछौँ। त्यसमा शुक्रबार शुक्रबार म चलाउँछु, फेसबुक लाइभ हो त्यो।
फेसबुकबाट? ए, मैले कहिले काहीँ हेरेको हुन्छु तर तपाईँलाई याद गरेको थिइनँ।
हजुर,
इन्दिरा दाहाल कवि इलाममा जन्मनुभयो, उहाँको कर्मघर झापा अहिले, र काठमाडौँमा बस्नुहुन्छ, स्कुल पढाउनुहुन्छ है। कहाँको स्कुल?
कलेज पढाउँछु म।
कलेज पढाउनुहुन्छ।
हजुर, 2-3वटा कलेजमा पढाउँछु।
कहाँको? दुई तिनवटा कलेजमा पढाएर नेपाली पढाउनुहुन्छ?
हजुर, नेपाली पढाउँछु।
पढाउनुहुन्छ र इलामे चेलीका रचना प्रकाशित छ उहाँको 59 सालमा। त्यसै गरी नेपाली गजलमा नारी हस्ताक्षरभित्र उहाँका गजलहरू प्रकाशित छन्। आज हामी कुराकानी गर्दै कविता सुन्दै गरिरहेका छौँ। अब दोस्रो कविता।
म दोस्रो कविता सुनाउँछु। दोस्रो कविता छ मृत्यु शीर्षकको भुजङ्ग प्रयात छन्दमा छ। कहाँ जान्छ आत्मा उडेको चरी झैँ, उडन्ते कथाको नभेट्ने परी झैँ, कसैले नभेट्ने नदेख्ने कसैले, अहो मृत्यु कस्तो नचिन्ने कसैले। कतै भिडबाटै उठाएर लाने, कतै जान्छु लैजा भनेको नमान्ने, कतै जन्मन साथ यो जाल फ्याँक्छ, कतै वृद्ध ओछ्यानमा काल डाक्छ। नदेख्ने नसुन्ने कसैको बिलौना, कहाँ पुग्छ मान्छे अहो शून्यतामा। रुवाएर लाने आएर लुक्दा वही खोज्न पुग्छ, नसोधी नखोजी घरैभित्र घुस्छ। छुटाएर बच्चा लिजान्छ आमा, उही हेर्छ हाँस्दै जलेको चितामा। कुनै फर्किँदैनन् भए स्वर्गवासी, निकै ऐस गर्दै बसेछन् कि माथि। सधैँ सोध्छु साथी कहाँ हुन्छ स्वर्ग, मरे मात्र भेट्ने कहाँ हुन्छ मार्ग, मरे मात्र भेट्ने कहाँ हुन्छ मार्ग।
यो चाहिँ भुजङ्ग प्रयातमा।
हजुर।
कवि इन्दिरा दाहालसँग मेरो भेट उज्यालो रेडियोमा भयो। हामीले हिजो मात्रै भेटेका हौँ र दिपाजीले, दिपा तिमिल सिन्हाले ल्याउनु भएको थियो एउटा कार्यक्रमको लागि र त्यहाँ भेट भयो। त्यसपछि कविता लेख्नुहुन्छ, राम्रो छन्दमा लेख्नुहुन्छ भन्ने थाहा भयो र त्यति बेलै हाम्रो कुराकानी हुँदा कल्पना काफ्ले पनि साथी हुनुहुन्छ भन्ने थाहा भयो। केही हप्ता अगाडि हामीले कल्पना काफ्लेलाई पनि एकल कविता वाचनमा प्रस्तुत गरेका थियौँ। तपाईँहरू छन्दमा लेख्ने, गद्यमा लेख्ने सबैले माया गरिदिनु भएको छ र नै एकल कविता वाचन सफल छ। यसका श्रोता दर्शक समक्ष हामीले ल्याउन सकेका छौँ। तपाईँहरूलाई हार्दिक धन्यवाद भन्दै म तपाईँलाई गद्य कविताको सन्दर्भलाई जोड्छु अलिकति। गद्य कविता र यो छन्द कविता लेखनमा सन्तुष्टि केमा आउँछ? अचेल छन्द लेख्ने भएर छन्दमै आउँछ नभन्नु होला, जेमा आउँछ?
हजुर। होइन, धेरै चाहिँ छन्दमै यति बेलाको चाहना चाहिँ छन्दमै लेखौँ भन्ने छ होइन। गद्य कविता लेख्दा पनि उत्तिकै मजा आउँछ।
खुल्न केमा सजिलो अथवा आफ्नो भावलाई पोख्न?
गद्यमा सजिलो, किनभने छन्दमा विभिन्न नियमहरू हुन्छन् अनि शब्द पुर्याउनको लागि नियमले छेकिदिन्छ अनि आफूले भने जस्तो ठ्याक्कै कविता बनाउनलाई अलिक गाह्रो पर्छ, मेहनत गर्नुपर्ने हुन्छ।
यसो हुँदाहुँदै छन्दमा चाहिँ किन मजा आउँदो रहेछ?
त्यसमा एउटा भनेको लय होइन, लयात्मक हुन्छ, हामीले वाचन गर्न पनि मजा आउँछ, मिठास आउँछ होइन। अर्को भनेको चाहिँ छन्द हाम्रो शास्त्रीय परम्परा हो होइन, परम्परागत रूपमा लेखिँदै लेखिँदै आएको हो, त्यसैलाई संरक्षण गर्नको लागि पनि हामीले लेख्नुपर्ने हुन्छ, छन्दमा चाहिँ कलम चलाउनु पर्ने हुन्छ।
तपाईँको त मिठो स्वर पनि छ, राम्रो हुँदो।
हजुर।
मिठो स्वर नहुने राम्रो कविता लेख्नेले के गर्नु पर्ला? छन्द
होइन, वाचनै मात्रै पनि होइन नि त होइन, वाचन मात्रै सबै कुरा होइन। कवितामा त शब्द पुग्नु पर्यो, शब्दले चाहिँ केही सन्देशहरू सम्प्रेषण गर्नु पर्यो नि त। अनि मिठा शब्दहरू भयो भने यत्तिकै राम्रो सुनिन्छ।
हुन्छ। त्यो कहिलेकाहीँ आवाजमा कमी कमजोरी भएर फरक पर्दैन,
अलिकति चाहिँ हुन्छ, त्यसले फरक चाहिँ पार्छ, किनभने वाचन कला भएन भने राम्रो कविता पनि मिठासपूर्ण सुनिँदैन होइन।
पार्छ है। कहिलेकाहीँ
कुनै कुनै चाहिँ नराम्रो कविताहरू पनि वाचन राम्रो छ भने राम्रो सुनिरहेको हुन्छ कि शब्दहरू त्यो छनौट गर्दाखेरि राम्रा शब्दहरूको चयन गरेको छ भने पनि वाचन राम्रो भएन भने त्यति धेरै मिठो चाहिँ लाग्दैन।
राम्रो कविता लेख्ने तर वाचन नभएकाहरूले अथवा वाचन एकदमै राम्रो भएका कविता चाहिँ फितलो लेख्ने मान्छेहरूको पनि कस्तो राम्रो जस्तो सुन्नेलाई पर्छ होला है।
हजुर, हो, हुन्छ, हजुर हजुर, पर्छ, त्यो हुन्छ।
ल, एकदम छन्दको यो मैले किन पनि सोधिरहेको छु भने कतिलाई छन्दमा लेख्न रहर हुन्छ तर लेख्ने कसरी थाहा हुँदैन, अन्यल हुन्छ। अनि एउटा कवि जो गद्यमा लेखिरहेको छ उसलाई त बढी थाहा हुन्छ नि त्यो कुरो।
अहिले हजुर हजुर, गद्यमा कविता लेख्नु धेरै सजिलो, मैले चाहिँ अनुभव गरेको छु। गद्यमा सजिलो छ, एउटा शीर्षक चयन गरेर हामीले जति पनि दौडिन सक्छौँ कि गद्यमा चाहिँ, तर छन्दमा चाहिँ हामी त्यसरी सक्दैनौँ, लगामभित्रै बसेर लेख्नुपर्ने हुन्छ।
त्यसरी भाग्न सकिँदैन, लगाममा बस्नु पर्यो र एकदम ट्र्याकमा हिँड्नु पर्यो।
अलिकति आकार इकार ह्रस्व दीर्घ त्यो बिग्रिदियो भने छन्द चिप्लिहाल्छ। त्यो हुँदा गद्यमा धेरै सजिलो कविता।
कोही कोही फेरि सिक्दै गरेका वा नजानेर पनि जानेको छु भन्नेहरूले चाहिँ फेरि ह्रस्व दीर्घ जस्तो सुकै होस् लय तानिदिने र मिलाइदिने अनि पुर्याइदिने गरेको पनि पाइन्छ।
सिलोक स्टाइलको छ, सिलोक भनिन्थ्यो पहिले पहिले, त्यो सिलोक खालकोलाई चाहिँ छन्द कविता भनिन्छ।
कतिपय ठाउँमा हाम्रै कार्यक्रमभित्र पनि कतिपय कविहरूले यसो कुनै कुनैमा चिप्लाउनु भएको रहेछ, पछि प्रसारण भइसकेपछि मैले जानकारी पाउँछु।
हजुर
म पनि सबै यसरी सुन्दा सुन्दै पत्ता लगाउन सक्दिनँ, सूत्र हेर्नै पर्ने हुन्छ।
हजुर हजुर,
अब इन्दिरा दाहालजीलाई म अर्को एउटा कविता वाचन गर्न अनुरोध गर्छु।
हस्, म अर्को कविता वाचन गर्छु। मैले उपजाति छन्दमा लेखेको छु, इच्छा शीर्षकको कविता।
इच्छा।
यो जिन्दगी होस् सबको किताब, नबिर्सिने जीवनको हिसाब। भागा लगाऊ सब दुःख बाँडौँ, समानताको स्वर यो रालौँ। त्यागेर तृष्णा रिस राग सारा, बनौँ म ज्ञानी सबको सहारा। रित्तो भएरै अरू भर्न पाऊँ, म दुःख टार्दै सबमाझ छाउँ। बोली नफुट्ने सँग भाव साटौँ, छिरेर सानो मनमा माटौँ। आँखा नदेख्ने सँग ज्योति बाँडौँ, अगाडि बढ्दै पथ यो उघारौँ। चम्केर आफू अझ झिलमिलाउँ, थपेर ऊर्जा अझ बढ्न पाऊँ। धोको छ यस्तो अब हाँस्न पाऊँ, गरेर सेवा म सधैँ रमाऊँ। कर्तव्य मेरो सब पूर्ण पारौँ, मुसुक्क हाँस्दै तन शुद्ध पारौँ। नहोस् कसैमा पनि वैर भाव, म भित्र झुल्क्योस् नभको प्रकाश, म भित्र झुल्क्योस् नभको प्रकाश।
तीनटा कविता सुन्यौँ हामीले, तिनटैमा फरक फरक मिठासका साथ मजाको वाचन गर्नुभयो। यो वाचन कला पनि सिक्नुपर्छ। भनौँ न, सङ्गीतकारले सङ्गीत मेलोडी भन्छन् नि, यो गीतको लागि यो मेलोडी भनेर छुट्याएको हुन्छ। तपाईँले उपजाति पढ्छु भने ठ्याक्कै त्यो मेलोडी अटोमेटिकल्ली आउँछ।
हजुर, त्यो सुरुमा लेख्दै गर्दा गुनगुनाउँदै लेख्ने हो, अनि त्यो गुनगुनाउँदै लेख्दै गऱ्यो भने अटोमेटिक आउँछ।
पहिला पहिला झुक्किन्थ्यो कि मेलोडी कण्ठ नभएर?
त्यसरी झुकिएको छैन।
झुक्किँदैन है, शब्दसँगै बोल्दै गरिन्छ।
हजुर, बोल्दै गुनगुनाउँदै लेख्ने हो।
त्यो सूत्र मिल्यो कि मिलेन पछि हेरिन्छ, पहिला लेखिसकिन्छ।
सुरुमा चाहिँ मैले सुरुमा प्रयास गर्दा चाहिँ सरसर्ती आएको जति लेखेँ, पछिबाट हेरेँ होइन। अहिले चाहिँ अगाडि सूत्र राखेर लेख्यो भने पछि फेरि मिहिनेत गरिरहनु पर्दैन।
तपाईँका समकालीन अथवा सङ्गतमा भएका कवि साथीहरूको नाम लिनुहोस् न, को को हुनुहुन्छ, को कोसँग सिक्ने हुन्छ, पहिला लेखेको कसलाई सुनाउनुहुन्छ जस्ता साथीहरू?
सुनाउँदा त मैले घरमै सुनाउँछु, मेरो श्रीमानलाई सुनाउँछु पहिले त।
कसलाई? श्रीमान के गर्नुहुन्छ? शुभ नाम के हो उहाँको?
उहाँको नाम बालकृष्ण पोखरेल। उहाँ पनि गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, राम्रा राम्रा मुक्तक गजलहरू लेख्नुहुन्छ। कविता चाहिँ छन्दमा लेख्नुहुन्न, गद्यमा कविताहरू लेख्नुहुन्छ।
ए, साहित्यमा उहाँको पनि रुचि छ।
रुचि छ एकदमै, त्यही भएर सपोर्ट पनि छ मलाई।
त्यो बाहेक अरू केहीमा हुनुहुन्छ?
सामुदायिक रेडियो महासङ्घमा कार्यकारी निर्देशक हुनुहुन्छ उहाँ।
कार्यरत हुनुहुन्छ त्यसमा, र साहित्यमा पनि उत्तिकै रुचि छ।
हजुर हजुर,
कहिलेकाहीँ श्रीमान श्रीमतीकै चल्छ होला जुहारी।
उहाँले पनि लेखेर मुक्तक गजलहरू लेख्नुभयो भने मैले यस्तो लेखेँ भनेर सुनाउनुहुन्छ।
साहित्यबाटै प्रेम आदान प्रदान भएको त होइन?
होइन, त्यसरी त होइन,
होइन, के सामाजिक विवाह गर्नुभयो?
सामाजिक विवाह नै हो। सुरुमा जे होस् यहीँ मास्टर डिग्री गर्दाखेरि चिनजान भयो, अनि त्यस पछाडि
अलिअलि साहित्य पनि मिसिएको रहेछ।
साहित्य नै त नभनौँ, तर चिनजान पछाडि चाहिँ विवाह भएको।
केटाकेटी कति छन्?
दुईवटा बाबुहरू छन्,
उनीहरूको साना साना छन्, कविता लेख्ने उमेरका छैनन्।
सानै छन्, छैनन्। सानो छोरो अलिअलि प्रयास गर्छ, दुईकोमा मात्रै पढ्दैछ ऊ, लेख्छ मामु यस्तो लेखेँ भन्छ, उसलाई चाहिँ इन्ट्रेस्ट छ।
एउटा कविता लेख्ने आमाको त्यो सानो शिशुले लेख्न सुरु गर्यो, जान्यो भने चाहिँ आमालाई धेरै खुसी लाग्दो रहेछ।
कस्तो खुसी लाग्छ एकदमै।
मैले फेसबुकमा त धेरैलाई पढ्न पाइन्छ नि त अचेल, अनि फेसबुकमा हेरिरहेको हुन्छु कविता लेख्ने आमा वा बुवाले उहाँको सन्तानलाई चाहिँ कविता लेख्न सिकाउने अनि वाचन गराएर राख्ने गरेको साह्रै सुन्दर पनि देखिन्छ।
हजुर, हो हो, मलाई पनि इच्छा छ मेरो छोरोले पनि लेखिदियोस् भन्ने, अलिअलि प्रयास गर्दैछ उसले।
अर्को एउटा सुनाउनुहोस् त। हजुर, अर्को एउटा कविता सुनाउनुहोस् त।
अर्को सुनाउँछु।
कवि इन्दिरा दाहालका कविता सुन्दैछौँ हामी। इलाममा जन्मनु भएको। इलाम कुन ठाउँ त मैले सोधिनँ।
मैले इरौटार इलाम, अहिले चाहिँ रोङ हजुर गाउँपालिका भन्ने भएको छ अहिले, तर म जन्मिएको बेलामा चाहिँ इरौटार थियो, इरौटार इलाम, मावली झापा।
रोङ गाउँपालिका। हजुर, मावली झापा हो तपाईँको? अघि मावलीको कुरा निक्लिँदाखेरि झापामा पढेँ कि के भन्नुभएको थियो?
हजुर, झापा हो। यस्तो छ, इरौटार र शान्तिनगर मैले जुन स्कुल पढेँ शान्ति आदर्श मावि, त्यो चाहिँ बोर्डर हो इलाम र झापा।
ए, भनेपछि त सँगैसँगै
इरौटार चाहिँ इलाम र झापाको बोर्डर हो, अलिकति मासतिर इलाम, अलिकति तलतिर झापा हो।
सीमारेखाले मात्रै इलाम भयो, इलाम झापा नै तपाईँ केटाकेटीदेखि नै गरिरहनु भयो।
हजुर, हो हो, हजुर। हाम्रो घर इलाममा, खेतीपाती झापामा थियो। त्यस्तो।
ल, अब सुनाउनुहोस् त कविता एउटा।
हुन्छ, म अर्को कविता सुनाउँछु। काटौँसँगै जिन्दगी। परदेश गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर छन्द सादर विकृतमा छ।
छन्द केमा छ?
हावा शिरशिर चल्छ मन्द गतिमा, हम्किन्छ पंखा सरी, सुन्दा चिरबिर कानमा छ धुन यो, डाक्दैछ डाँफे चरी। पानी सिमसिम पर्छ याद उनकै, बोकेर ल्यायो कति, मै एक्लो परदेशमा नभन है, मेरो छ उस्तै गति। उड्छन् पंख फिजाउँदै गगनमा, पंक्षी अहो ढुक्क भई, देख्दा लाग्दछ डाह भित्र मनमा, त्यस्तो खुसी मिल्छ खै। उड्दै पुग्दछ कल्पना गति लिँदै, आकाश चुम्ने गरी, लैजा साथ चरी म सिक्छु कसरी, उड्ने यहाँ फरफरी। तिम्रा वृद्ध बुवा अशक्त दिनकै, आमा झनै शोकमा, थाप्थे आँसु म थालमा दिनदिनै, बिक्ने भए थोकमा। हिक्का छुट्दछ अश्रुधार यिनको, हेरेर बस्ने कति, चाँडै फर्क स्वदेश भन्छु मनमा, चिन्ता छ तिम्रो अति। छोरो रुन्छ सधैँ म भेट्नु कहिले, बाबा कहाँ छौ भनी, छोरी गनगन गर्दछे बिरहका भाका सुसेल्छे अनि। यही पाखा पहरा खनेर यसमै फल्ने थियो रे सुन, हाम्रा सन्तति रम्दथे युग युगौँ, लाग्ने थिएनन् घुन। खोले सिस्नु र साग ढुक्क मनले, साथै बसी खाउला, ढल्क्यो बैंस लग बस्दिन झै, माया यतै लाउला। तिम्रो साथ म काँध थाप्छु बलियो, आफ्नै कमाई गरी, बाँडौला सुख दुःख संयम भई, काटौँ सँगै जिन्दगी। बाँडौला सुख दुःख संयम भई, काटौँ सँगै जिन्दगी।
मिठो स्वर, एकदमै शालीन कविताहरू हामी सुनिरहेका छौँ इन्दिरा दाहालको। चारवटा कविता सुन्दा पृथक पृथक स्वाद, अझ अहिले पछिल्लो समय कन्फिडेन्ट बढ्दै आयो जस्तो लाग्यो। सुरुमा अलिकति धकाउनु भयो कि क्यामेराको अगाडि जस्तो सुरुको कविता पढ्दा हो कि हो कि जस्तो लागेको थियो मलाई। दोस्रोमा अझ राम्रो, तेस्रोमा अझ राम्रो, चौथोमा अझ राम्रो हुँदै आएको छ। कवि इन्दिरा दाहालका अरू कविता र कुराकानी लिएर म केही बेरमा आउँछु।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईलाई फेरि स्वागत छ। हामी आज इलाममा जन्मनुभएकी कवि इन्दिरा दाहालसँग छौँ। उहाँले नेपालीमा स्नातकोत्तर गर्नुभएको छ। इलामे चेलीका रचना भित्र उहाँका कविताहरू सङ्ग्रहित छन्। 2059 सालमा यो पुस्तक प्रकाशित भयो। नेपाली गजलमा नारी हस्ताक्षर 2062 सालमा प्रकाशित भयो। उहाँका यसमा गजलहरू सङ्ग्रहित छन्। गजल र कवितामा कलम चलाउनुहुन्छ। पहिले धेरै गद्य कविताहरू लेख्नुहुन्थ्यो, अहिले छन्द कविताहरू लेख्नुहुन्छ र विभिन्न कलेजहरूमा काठमाडौँमा पढाउनुहुन्छ नेपाली विषय। आज एकल कविता वाचन हुनुहुन्छ। म कवि इन्दिरा दाहाललाई फेरि स्वागत गर्छु हाम्रो कार्यक्रममा।
धन्यवाद।
कविता सुन्दा सुन्दै समय धेरै अगाडि बढिसकेछ, हामीसँग थोरै समय छ, त्यही भएर म यो पटक कम कुराकानी गर्दै कविता नै बढी सुन्न रहर गरेँ।
कुन सुनाउनुहुन्छ?
हस्, बाबालाई प्रश्न अनुष्टुप छन्दमा लेखेको छु मैले।
हजुर,
यही प्रश्न सोध्न चाहन्छु बाबालाई। थाप्लामा ऋणको भारी बोकी हिँड्छौ निरन्तर, सोचमा मग्न देखिन्छौ बोझ त्यो बाँड्न हुन्न र, देखेकै छैन रोएको आँखामा आँसु छैन र, आफ्नो दुःख पखालेर बाबाले रुनुहुन्न र, आफ्नो दुःख पखालेर बाबाले रुनुहुन्न र। अभिभारा सधैँ आफ्नो काँधमाथि थमाउँछौ, पग्लिएर खुसी छर्दै मैन झैँ झिलमिलाउँछौ, मेरो जस्तै तिमी भित्र पीर व्यथा हुँदैन र, ओठ टोकी व्यथा निल्छौ बाबाले रुनुहुन्न र, ओठ टोकी व्यथा निल्छौ बाबाले रुनुहुन्न र। मैले रोइदिँदा हुन्थ्यो माग गर्दै सयौं कुरा, भोकै बसी कहाँबाट ल्याउँथ्यौ टल्किने चुरा, पटुकाले निचोर्दैमा पेट भोको रहन्न र, खाली पेट बसी हाँस्छौ बाबाले रुनुहुन्न र, खाली पेट बसी हाँस्छौ बाबाले रुनुहुन्न र। पसिनाका नदी बग्छन् देख्छु तिम्रो निधारमा, नाम्लोको डाम थाप्लोमा उस्तै छ दर्द ढाडमा, ठेला छन् हातमा उस्तै पाइताला चिरा चिरा, सुस्केरामा व्यथा पोख्छौ बाबाले रुनुहुन्न र, सुस्केरामा व्यथा पोख्छौ बाबाले रुनुहुन्न र। आँखामा नटाएका दृश्य छन् कति हो कति, शब्दमा नटाएका पीडाका खात छन् कति, तुलोमा जोखिनै बाँकी जिन्दगीका सयौं पला, बिसाई दर्दको भारी बाबाले रुनुहुन्न र, बिसाई दर्दको भारी बाबाले रुनुहुन्न र। मेरो लागि तिमी देव तिमी नै हौ महेश्वर, तिमी भन्दा कुनै अर्को ठुलो हुन्छ र ईश्वर। ज्ञान गङ्गा तिमी बाबा बगिरहन्छौ निरन्तर, हामी सन्तान गाग्रीमा भर्छौँ के ज्ञानाक्षर, हामी सन्तान गाग्रीमा भर्छौँ के ज्ञानाक्षर। धन्यवाद।
बडो मिठो अनुष्टुप छन्दको कविता सुनाउनु भयो तपाईँले। तपाईँलाई अघि मैले एउटा कुरा सोधेको थिएँ, कति छन् कविता भन्दा एउटा सङ्ग्रह पुग्ने जति छन् भन्नुभयो। मैले आफैले 100 जति छन् होला भने आज है, सङ्ख्यामा नभनेर सङ्ग्रह पुग्ने जति चाहिँ किन भन्नुभयो?
हजुर हजुर,
सङ्ग्रह किन निकाल्नु भएन?
ठ्याक्कै यति नै भनेर मैले काउन्ट गरिरहेको छुइनँ, त्यही भएर मैले सङ्ग्रह पुग्नेछन् भने निकाल्ने तयारीमा छु।
सङ्ग्रह चाहिँ निकाल्नु भएको छैन, चाँडै आउँदैछ।
हजुर
राम्रै विषय कोट्याएछु मैले। अनि अघि घरभित्रको कुरा गऱ्यौँ हामीले, घरमै पनि हुनुहुन्छ भनेर, त्यो बाहेक तपाईँको साथी सङ्गातीको सन्दर्भ अझै जोडिएन।
हजुर।
को कोसँग बसिन्छ, भेटिन्छ, लेखिन्छ कविता?
साथीहरू, हाम्रो साहित्य सुधा ग्रुप नै छ एउटा, त्यसमा कल्पना काफ्ले हुनुहुन्छ, मुकेश रिजाल हुनुहुन्छ, राजेन्द्र घिमिरे हुनुहुन्छ। उहाँ विशेष गरेर गजलमा कलम चलाउनुहुन्छ, उहाँको गजल सङ्ग्रह निस्किसकेको छ। मुकेश रिजालको पनि कविता सङ्ग्रह निस्किँदैछ। अनि कलानिधि दाहाल गुरु हुनुहुन्छ, उहाँले हामीलाई मार्गनिर्देश गर्नुहुन्छ होइन। अनि डाक्टर देवी नेपाल, डाक्टर रामप्रसाद गेवाली सरहरू उहाँहरू संरक्षक हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्दै आउनुभएको छ। अनि कल्पना काफ्ले त मेरो सुरुदेखिकै साथी हो, मास्टर डिग्री गर्दादेखिको साथी हो। हामी कविता लेख्थ्यौँ, गजल लेख्थ्यौँ, एकले अर्कालाई देखाउँथ्यौँ, यहाँनिर मिलेन भन्थ्यौँ, मिलाउँथ्यौँ। सुरुदेखि नै त्यसरी अगाडि बढ्दै आएका हौँ र अहिले पनि एउटै संस्थामा हामी आबद्ध छौँ। अनि अरू पनि धेरैजना हुनुहुन्छ, अहिले मैले नाम बिर्सिएँ भने सबैजनालाई सम्झेको छु। अहिले मैले झट्ट सम्झिँदाखेरि
यो कविहरूलाई समस्या हुँदो रहेछ, सोध्यो भने फेरि नाम सबैको छुट्ला भनेर अलिक भन्नलाई हेजिटेट गर्नुहुन्छ जो आउँदाखेरि पनि।
गाह्रै हुन्छ, किनभने सबैजनासँग कार्यक्रमहरूमा भेट हुन्छ, उहाँका रचनाहरू हामीले पढिरहेका हुन्छौँ नि त। अनि मेरो चाहिँ नाम किन नलिएको भन्ने प्रश्न आउँछ कि भन्ने डर पनि हुँदो रहेछ होइन। मैले सबैजनालाई सम्झेको छु।
ठिक छ, यो सबै कविले आफै आफैले बुझ्ने समस्या हो, किनभने सट्टै नाम सबैको याद आउँदैन।
हजुर, अहिले अब पवित्र दाहाल म जोड्छु, पवित्र दाहाल हुनुहुन्छ, उहाँ पनि राम्रो कविता लेख्नुहुन्छ। सविता बराल हुनुहुन्छ, उहाँ पनि छन्दमा कलम चलाउनुहुन्छ होइन, राम्रो कविता लेख्नुहुन्छ। त्यस्तै गरी कृष्ण प्रसाई हुनुहुन्छ। हाम्रो एउटा ग्रुप नै छ होइन, हामी कविता लेख्छौँ, हजुर लेख्छौँ।
भेला हुने, लेख्ने, सिक्ने, सिकाउने
अनि हाम्रो हजुर मेसेन्जरमा कविताहरू पठाउने, अनि यहाँनिर भएन भन्ने एडिट गर्ने, त्यो सबै हुन्छ। एउटा स्कुल जस्तै छ।
कति राम्रो सङ्गत छ कविहरूको हो, एकदमै राम्रो स्कुलिङ गरिरहेको हुन्छ।
हजुर हजुर
फेसबुकलाई सदुपयोग गर्ने तरिका पनि यसरी हामीले सिक्न सक्छौँ।
हजुर।
अर्को कविता सुनाउनुहोस् त इन्दिराजी, अब कुन छन्दमा सुनाउनुहुन्छ?
म अर्को कविता सुनाउँछु। मैले कर्तव्य बुझौँ भनेर एउटा कविता लेखेको छु। सादुल विकृत छन्दमै छ। र अहिलेका हाम्रो जेनेरेसन भनौँ, हामीभन्दा पनि पछिल्लो जेनेरेसनले हजुरबा हजुरआमाप्रति गर्ने व्यवहार, हाम्रै जेनेरेसनले पनि कतिपयले त वृद्धाश्रममा पुर्याउनु भएको छ बुवा आमालाई होइन। त्यो छ, त्यो बुवा आमा हाम्रो लागि महान हुनुहुन्छ। उहाँहरूले हामी सन्तानको लागि आफ्नो इच्छालाई मारेर हाम्रो खुसीमा उहाँहरू रमाइरहनु भएको हुन्छ नि, त्यसकारण उहाँहरूको चाहिँ भावना बुझौँ भनेर मैले लेखेको छु। कर्तव्य बुझौँ साधु विकृत छन्दमा छ। म वाचन गर्छु। जस्तै दुःख परोस दिएर ममता संसार देखाउने, आमा हुन् धरती खुला हृदयकी वात्सल्य झल्काउने, सारा बोझ स्वयं लिएर शिरमा सन्तानका खातिर, आफ्नो जीवन सुम्पने हर घडी बाबा उनै ईश्वर, आफ्नो जीवन सुम्पने हर घडी बाबा उनै ईश्वर। सारा सृष्टि रचे परिश्रम गरे त्यो भाग बन्डा भयो, कसले बोक्दछ दुःख पीर सहजै बाँकी यिनैको भयो। तिम्रो लागि खुसी समेट्न पहिले आफ्नो खुसी बिर्सिए, घिस्यायो घरबाट यो सडकमा आमा बुवा पिल्सिए, घिस्यायो घरबाट यो सडकमा आमा बुवा पिल्सिए। निस्वार्थी यदि खोज्दछौ जगतमा आमा बुवा पाउँछौ, खोजी धाम र तीर्थ ईश्वर कहाँ के कामले धाउँछौ। रोगी वृद्ध बुवा सक्त जननी वृद्धाश्रमैमा लगी, के पुच्छौ घरमा तिमी दिन दिनै के बाल्दछौ आरती, के पुच्छौ घरमा तिमी दिन दिनै के बाल्दछौ आरती। लाग्थ्यो ठेस कतै तुरुन्त घरमा आएर रुन्थ्यौ कति, आमाको ममता र प्यार जहिले तिम्रो थियो ओखती। स्नेही हात समाउँदै जतनले हिँड्ने भएथ्यौ तिमी, राखेनौ कहिले कतै हृदयमा सम्झेर बैगुनी, राखेनौ कहिले कतै हृदयमा सम्झेर बैगुनी।
खन्दै भित्र कतै रसातल पुगे या चन्द्रमामै पुगे, भेटिन्नन् जति खोज्दछौ जगतमा आमा र बाबा छुटे। लाखौं यत्न गरेर खोज ममता पाइन्न आमा सरी, बाँच्दैमा गर प्रेम अर्पण तिमी फर्किन्न है यो घडी। बाँच्दैमा गर प्रेम अर्पण तिमी फर्किन्न है यो घडी। धन्यवाद।
बडा मिठो मिठो कविता सुन्दा सुन्दै समयले हामीलाई बिदा गर्न लागिसकेको छ। इन्दिरा दाहालका कविता सुनिसकेपछि, हेरिसकेपछि आज हाम्रो दर्शक श्रोताले तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कसरी गर्न सक्नुहुन्छ?
मेरो फेसबुक पेज छ इन्दिरा दाहाल नै भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ। अर्को भनेको साहित्य सुधा नेपाल मार्फत पनि मलाई भेट गर्न सक्नुहुन्छ, अनि इमेल मार्फत पनि भेट गर्न सक्नुहुन्छ, indudahal2038@gmail.com।
त्यसरी पनि खोज्न सकियो।
हजुर
साहित्य सुधालाई खोज्ने नि फेसबुकबाटै हो है, नेपालीबाट लेख्नुपर्छ,
हजुर, नेपालीबाट साहित्य सुधा नेपाल भनेर लेख्नुपर्छ, भेटिन्छ।
त्यसरी खोज्यो भने भेटिन्छ। तपाईँ सचिव सचिव हुनुहुन्छ।
सचिव छु म। हजुर,
अब अन्त्यमा एउटा कविता सुनौँ, त्यसपछि बिदा मागौँ।
हस्। म अर्को कविता स्रष्टा शीर्षकको कविता, सम्पूर्ण स्रष्टाहरू जसले चाहिँ नेपाली साहित्यको सेवा गरिरहनु भएको छ उहाँहरूप्रति समर्पित र उहाँहरूलाई चाहिँ जस हामी सबैलाई भनौँ राज्यले हेर्ने दृष्टिकोण अलिक फरक छ होइन, बाँचुन्जेलसम्म चाहिँ नहेर्ने अनि मरिसके पछाडि दोसल्ला चाहिँ ओढाउने, नेपालको झन्डा ओढाउने अनि सम्मान गर्ने छ होइन, त्यो चलन छ। त्यसकै विरोधमा मैले लेखेको छु स्रष्टा। सादर विकृत छन्दमै छ यो पनि, धेरै सादर विकृत छन्दमै कलम चलाउँछु होइन, त्यसले।
ठिक छ।
रक्षा गर्दछ धर्म संस्कृति कला साहित्य सङ्गीतको, लेख्ने गर्छ कथा समाज घरको आनन्दको हर्षको। आफ्नै जीवन भोग्छ लेख्छ कविले छर्दै नयाँ माधुरी, हामी पाठक पढ्दछौँ रहरले गर्दै प्रशंसा मुरी। कसले बुझ्दछ लेखनी तरल भई आफ्नै कथा लेख्दछ, को सम्झिन्छ र गर्भभित्र कविता आफ्नै व्यथा पोख्दछ। आफ्नै जीवनको कथा पदकमा बिक्री भएको दिन, के होला मनभित्र दुःख कि खुसी आफै मरेको दिन। के होला मनभित्र दुःख कि खुसी आफै मरेको दिन। न्यानो वस्त्र बिना चिसो हिउँदमा कक्रिन्छ स्रष्टा सधैँ, उस्तै भेल सकिन्न थेक्न घरमा वर्षा र बाढी सँगै। भोको पेट हुँदैन साम्य सजिलै खादा र माला भिरी, खोल्दा ओठ मुसुक्क हाँस्न नसकी गाला परे चाउरी। खोल्दा ओठ मुसुक्क हाँस्न नसकी गाला परे चाउरी। ओइली जान्छ र सड्छ फुल बिचरो के काम माला उनी, पाएको पदवी अभाव घरको हेरेर झुन्डिन्छ नि। खादाको पनि काम छैन यसले छोप्दैन स्रष्टा सब, भोताली पनि चाहिएन अहिले मर्दैछ स्रष्टा जब। भोताली पनि चाहिएन अहिले मर्दैछ स्रष्टा जब। सस्तो हुन्छ कि सान्त्वना पसलमा किन्नै नपर्ने गरी, भेट्छन् जो जति सान्त्वना हृदयमा भर्छन् नाट्ने गरी। बाँच्दा मूल्य हुँदैन यो समयमा होला मरे विस्मत, स्रष्टा मर्छ अकालमा सडकमा ठड्याउँछन् शालिक। स्रष्टा मर्छ अकालमा सडकमा ठड्याउँछन् शालिक।
बाँचुन्जेल सधैँ तिरस्कृत हुँदै बाँच्छन् थलामा परी, सुन्ने छैन कुनै निकाय गतिलो गर्दिन्छ को चाकरी। नेताको दलमा रहेर कविता भन्ने भए मञ्चमा, गर्लान् भाषण आर्य घाट तटमा श्रद्धाञ्जली अर्पण। गर्लान् भाषण आर्य घाट तटमा श्रद्धाञ्जली अर्पण।
साह्रै मिठा कविता सुन्दा सुन्दै आजको एकल कविता वाचनको समय अब सकिएको छ। तपाईँ इलाममा जन्मनुभयो, झापा तपाईँको कर्मघर, अहिले त कर्मथलो फेरि काठमाडौं बनेको छ, विभिन्न कलेजहरूमा पढाउनुहुन्छ।
काठमाडौँ छ।
हाम्रो कार्यक्रममा आएर यति मिठा कविता सुनाइदिनु भयो, समय दिनुभयो, हार्दिक धन्यवाद इन्दिराजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले यो कार्यक्रम पहिलेदेखि नै सुन्ने गर्थेँ, रमाइलो लाग्थ्यो र यहाँसँग भेट्ने धेरै मन थियो, धेरै इच्छा थियो। जस हिजो भेट भयो र आजै मलाई यो मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजको एकल कविता वाचनबाट कवि इन्दिरा दाहालसँगै मलाई प्रविधिमा सहयोग गर्ने साथी महेश गेवाली र म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छौँ। अर्को साता अर्का कवि लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँको समय सुखद रहोस्। नमस्ते।
एकल कविता वाचन।